नेपाली लोककथा फत्ते तरबार। नमस्कार। हाम्रो नेपाली कथालय अत्यन्तै रोचक, रमाइला, मनोरञ्जनात्मक, ज्ञानवर्धक, प्रेरक कथाहरूको सङ्ग्रहालयमा तपाईलाई स्वागत छ। हाम्रो नेपाली कथालय तपाईहरूकै च्यानल हो, तपाई हामी सबैको च्यानल। त्यसैले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। आज मैले एउटा निकै चाखलाग्दो, अति नै रोचक नेपाली लोककथा प्रस्तुत गर्न गइरहेको छु। यो कथाको शीर्षक छ फत्ते तरबार। यो कथा मैले तुलसी दिवसज्यूको नेपाली कथा सङ्ग्रहबाट साभार गरेको हुँ। अब सुनौँ कथा फत्ते तरबार। धेरै पहिलेको कुरा हो। एका देशमा एकजना प्रतापी राजाले राज्य गर्थे। उनका सातवटी रानीहरू थिए। राजा सन्तानेश्वर महादेवका भक्त हुनाले सातैवटा रानीहरूबाट एक एकवटा पुत्रहरू भएका रहेछन्। राजाले आफ्नो जेठी रानी र राजकुमारलाई हेला गरेर सहरदेखि बाहिर एउटा सानो झुप्रो बनाएर राखिदिएका थिए। राजाले उनीहरूको खाना लाउनको पनि कुनै वास्ता नगरेका हुनाले वरिपरि छिमेकीहरूको ढिकी जाँतो गरेर ती आमा छोराले आफ्नो जीविका उपार्जन गर्दै आइरहेका थिए। यसरी ती जेठी रानीले आफूले आँटो पिठो एक छाक खाएर भए पनि राजकुमारलाई भने गुरुको घरमा पठाउने गर्दा रहेछिन्। एक दिन राजा सिकिस्तै बिरामी परे। राजाको ओखती गर्नका निमित्त देश विदेशबाट धामी, झाँक्री, वैद्य, तान्त्रिक सबैलाई झिकाइए। कसैले पनि राजाको व्यथा यही हो भनेर पत्ता पनि लगाउन सकेनन्। त्यतिकैमा त्यहाँ एकजना फिरन्ते जोगी आइपुगेछन्। फिरन्ती जोगीबाट केही उपाय लाग्छ कि भनेर राजकुमारहरूले उनलाई बिरामी राजा सुतेको ठाउँमा लगेछन्। राजाको अनुहार देख्न साथ फिरन्ते जोगीले भनिहाले, राजालाई बचाउने अब कुनै उपाय छैन। यदि राजालाई बचाउने हो भने सात समुद्र पारीबाट त्यहाँ पाइने रक्त कमल फुल ल्याएर सुकाउनुपर्छ, अनि मात्र राजालाई अभिषेक हुनेछ। त्यसपछि कमलको फुल लिन जानका लागि सबै राजकुमारहरू तमतयार भए। उता जेठा राजकुमारले पनि यो कुरा चाल पाए र उनी पनि कमलको फुल लिन जानका निमित्त आफ्नी आमालाई बिन्ती गर्न थाल्यो। छोराको यस्तो कुरा सुनेर पहिले त रानीले नजाऊ भनेर भनिन्, तर राजकुमारले छोराको कर्तव्य नै आमा बाबुको हेरचाह गर्नु हो भनेर रानीको चित्त बुझाए। अनि राजकुमार आफ्नो गुरुजीसँग बिदा माग्न गए। राजकुमार बाबुका निमित्त कमलको फुल लिन जाने भनेको कुरा सुनेर गुरु पनि अत्यन्तै खुसी भए। अनि उनका गुरुले उनलाई एउटा तरबार दिई पठाए। त्यस तरबारको नाम थियो फत्ते तरबार र त्यसको काम थियो अराएको काम फत्ते गर्ने। तरबार लिएर राजकुमार गुरु कहाँबाट बिदा भई आमा कहाँ गएर भन्यो, आमा, दिनको एकपटक यस रुखलाई कोप्नुहोस्। जबसम्म यो रुखबाट दुध आउँछ तबसम्म मलाई केही भएको छैन भनेर ठान्नुहोला। यति भनेर राजकुमारले एउटा पिपलको रुख देखायो र त्यहाँबाट हिँड्यो। धेरै पर पुगिसकेपछि आफ्नो राजकुमार भाइहरूलाई चौतारोमा झोक्राएर बसिरहेको देखेर उनी पनि त्यतैतिर लागे। त्यहाँ गएर कुरा के रहेछ भनेर बुझ्दाखेरि 7-8 जना तरुणीहरूले एक हाते काँक्रो काटेर 12 हाते बियाँ झिक्न सक्यो भने ती तरुणीहरू काँक्रो काट्न सक्ने मानिसको दासी बन्ने रहेछन्। तर यदि काट्न नसक्ने मान्छेले भने ती युवतीहरूको दास बन्नु पर्दो रहेछ। यही कुराले गर्दा ती राजकुमारहरू झोक्राइ बसेका रहेछन्। उता जेठा चाहिँ राजकुमारले भने तरुणीहरूले तिमी पनि काट्ने कोसिस गर्छौ कि भनेर सोधे। राजकुमारले पनि हुन्छ भनेर फत्ते तरबार झिके। काँक्रो हातमा मात्र के लिएका थिए, चौतारै ढाक्ने गरी 12 हातको बियाँ काँक्रोबाट निस्कियो। त्यसपछि सबै तरुणीहरू राजकुमारको दास बने अनि बाँकी राजकुमारहरू पनि जेठा चाहिँ राजकुमारको अधीनमा परेछन्। उनले अरू भाइहरू सबैलाई छोडिदिए।
तर ती तरुणीहरूलाई भने आफ्नो ठेगाना दिएर थोरै समयमा नै म पत्र लेख्छु भनेर फत्ते तरबार लिई त्यहाँबाट आफ्नो बाटो हिँडेछन्। यसरी धेरै पर पुगिसकेपछि राजकुमारका भाइहरू बाटो बिराएर अबाटो लागेछन्। तर जेठो चाहिँ राजकुमार भने कमलको फुल भएकै बाटो समातेर हिँडेछन्। यसरी जाँदा जाँदा साँझ झपक्कै पर्यो। जङ्गलको बीचमा परेका राजकुमारले बास बस्ने ठाउँ कतै देखेनन्। जङ्गलमा बास बस्नका लागि कहीँ केही थिएन। त्यसैले राजकुमार एउटा अग्लो रुखमा चढेछन् र चारैतिर हेरेछन्। त्यतिकैमा राजकुमारले पूर्वतर्फ पिलपिल आगो बलिरहेको देखे र उनी त्यतैतिरको बाटो लागे। धेरै बेर हिँडेपछि बल्ल तल्ल उनी त्यही पिलपिल आगो बलेको ठाउँमा पुगे। त्यो ठाउँमा पुगिसकेपछि बास बस्न दिन्छौ कि भनेर राजकुमारले त्यहाँ बसिरहेका दुई चारजना मानिसहरूलाई सोधे। त्यहाँ भएका मानिसहरू बडो दुखी हुँदै हुन्न हुन्न भनेर भन्न लागेछन्। वास्तवमा ती मानिसहरू मलामी रहेछन्। तिनीहरूका अगाडि एउटा लास राखिएको थियो। त्यसपछि राजकुमारले तिमीहरू सबैजना किन यहाँ बसेर रोइरहेका छौ भनेर सोधेछन्। त्यसपछि ती मानिसहरूले जवाफ दिए, आज यस देशको सूर्य अस्ताएपछि राजाको स्वर्गवास भयो। यस देशको चलन अनुसार सूर्य अस्ताएपछि राजाको मृत्यु भयो भने अर्को दिनको सूर्य नउदाउँदासम्म राजाको दाह संस्कार गर्न हुँदैन र लासलाई घरमा पनि राख्न हुँदैन। फेरि घाटमा यसरी कुरेर बसौँ भने भोलिपल्ट यो घाटमा न त मलामी नै भेटिएला न त लास नै। तैपनि आफ्नो ज्यानको माया मारेर यहीँ राजाको लास कुरेर बसिरहेका छौँ। त्यसकारण तपाईँ यहाँ बस्नुहुन्न भनेर भनेका हौँ। मलामीहरूका यस्ता कुरा सुनिसकेपछि राजकुमारले त्यहीँ बस्ने निधो गरे र त्यसपछि मलामीहरूलाई जोड दिन थाले। राजकुमारको यस्तो ढिपी देखेर मलामीहरू पनि ज्यादै डराए। अनि त्यसपछि ती डराएका मलामीहरूलाई राजकुमारले भने, दाजु हो, यो राजाको लासलाई म कुर्छु, तपाईँहरू आफ्नो घर जानुहोस्। यस्तो कुरा सुनिसकेपछि मलामीहरू पहिले त हुन्न हुन्न भन्दै थिए, तर पछि राजकुमारको जिद्दीको अगाडि लौ त भनेर आफ्नो आफ्नो घर लागे। त्यसपछि राजकुमार हातमा फत्ते तरबार लिएर त्यहीँ रुँग्न थालेछन्। त्यतिकैमा चारवटा दिशाबाट चारवटा राक्षसहरू जम्मा भए। ती राक्षसहरूले आकाशमा सल्लाह गरेको राजकुमारले सुने। आजको आहारा ज्यादै थोरै रहेछ, त्यसकारण अर्को एकजनालाई पनि खोजेर ल्याउनु पर्यो। यति सल्लाह गरिसकेपछि राक्षसहरूले एकजना सुतिरहेको मानिसलाई पलङ समेत बोकेर ल्याएछन्। त्यो मान्छेले सपना देखिरहेको थियो। राक्षसहरू पूजा गर्नलाई केही फुल, अक्षता र चन्दन इत्यादि लिन चारै दिशातिर एक एकजना गरेर गए। सबै राक्षसहरू गइसकेपछि राजकुमारले सुतिरहेको मानिसको घुम्टो खोलिदिए। सुतिरहेको मानिस त आइमाई पो रहेछिन्। त्यसपछि राजकुमारले उनलाई बिउजाई तिमी को हौ भनी राजकुमारलाई सोद्धा उनी रुन कराउन थाले। जति सम्झाउँदा पनि उनी रुन कराउन नछाडेपछि राजकुमारलाई झन फसाद पर्यो। उता राक्षसहरू आउने बेला भइसकेको थियो। राजकुमारले रुने कराउने बेला छैन, राक्षसहरू आउने बेला भइसक्यो भनेर सम्झाउँदा बल्ल बल्ल उनी चुप लागे र आफ्नो परिचय राजकुमारलाई दिए। ती केटी अरू कोही नभएर तिनै राजाकी छोरी रहेछिन्। त्यसपछि ती केटीले राजकुमारलाई तिमी को हौ भनेर सोद्धा राजकुमारले म एउटा गरिब मुसाफिर हुँ भनेर जवाब दिएछन्। अब के हाम्रो बाँच्ने उपाय केही छैन त भनेर राजकुमारीले सोद्धा राजकुमारले भनेछन्, राजकुमारी, राक्षसहरू पूजा गर्ने सरसामान लिनका लागि गएका छन्। उनीहरू आएपछि तिमीलाई पूजा गर्न लगाउने छन्। तिमीले दरबारमा हुर्के बढेकी म कसो गरी पूजा गर्ने हो मलाई थाहा छैन भनेर भन्नु, सिकाइदिनुहोस् भनेर भन्नु। पूजा सकिएपछि यहाँ ढोग भनेर भन्नेछन्। पहिले सिकाइदिनुहोस् अनि ढोग्नेछु भनेर भन्नु।
त्यसपछि जे गर्नुपर्छ म गरौँला। यति भनिसकेपछि राजकुमारीलाई पहिलेको जस्तै गरी राजकुमारले सुताए अनि आफू चाहिँ लासको सामुन्ने कुरेर बसे। केही समयपछि राक्षसहरू चारैतिरबाट जम्मा भए। राजकुमारीलाई उठाएर उनीहरूले पूजा गर्न अराए। उता राजकुमारीले भने, केही कुरा थाहा छैन, कसरी पूजा गर्ने हो भनेर भनिन्। त्यसपछि राक्षसहरूले सबै काम सिकाए। अन्तमा देवीलाई ढोक्ने पालो आयो। मैले जान्दिनँ, कसरी गर्ने हो सिकाइदिनु पर्यो भनेर भन्दा राक्षसहरूले यसरी गर भनेर ढोगेर देखाए। त्यसपछि राजकुमारले हत्त न पत्त आफ्नो फत्ते तरबार निकालेर चारैजना राक्षसको शिर छेदन गरिदिए। अनि राजकुमारी पनि बडो खुसी भएर राजकुमारका पाउमा परेर भनिन्, तपाईँ बडो पराक्रमी हुनुहुँदो रहेछ, अवश्य पनि साधारण मानिस हुनुहुन्न। साँचो भन्नुहोस्, तपाईँ कुन देशको राजकुमार हुनुहुन्छ? राजकुमारीको यस्तो कुरा सुनेर राजकुमारले आफ्नो सक्कली परिचय दिए। राजकुमारी अन्तत खुसी भएर राजकुमारलाई भनिन्, आजदेखि यो जीवन हजुरको पाउमा चढाएँ, मलाई हजुरले जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ लानुहोस्। राजकुमारीको कुरा सुनेर राजकुमारले भने, मेरा पिताज्यू साह्रै बिरामी हुनुहुन्छ, म औषधिको निमित्त कमलको फुल लिन आएको हुँ, त्यसैले अहिले मसँग जाने जिद्दी नगर। घर फर्किएको केही समयपछि म तिमीलाई चिठी पठाउनेछु। यति भनेर राजकुमारीलाई दरबारसम्म पुर्याएर राजकुमार त्यहाँबाट हिँडे। जाँदा जाँदा साँझ झपक्क परिसकेको थियो। कतै बास बस्ने ठाउँ नभएकोले जङ्गलमा नै यताउता घुम्दै राजकुमारले रात निकै बिताए। त्यही समयमा कतैबाट आएको आवाज सुनि राजकुमार त्यतैतिर लागे। निकै पर पुगिसकेपछि राजकुमारले एउटा घर फेला पारे। उनले त्यही घरमा गएर बास माग्ने निधो गरे। त्यस घरमा एकजना अत्यन्तै सुन्दरी केटी बाहेक अरू कोही रहेनछन्। केटीलाई पनि राजकुमारको अनुहार ज्यादै मन परेछ, तर पनि ती केटीले राजकुमारलाई बास दिनलाई बडो हिचकिचाइन्, किनकि उनका बाबु एउटा राक्षस रहेछन्। ती युवकलाई बास दिँदा बाबु चाहिँले खाइदिएला भन्ने डर हुनाले उनी निकै डराइन्। अन्तत कतै पठाउँदा राक्षस आइपुग्ने समय भइसकेकोले राजकुमारलाई बाटोमै खाइदिन्छ भन्ने डरले ती केटीले राजकुमारलाई आफै कहाँ राख्ने विचार गरिन्। त्यसपछि ती केटीले राजकुमारलाई घरभित्र लगिन् र सारा कुरा बेली विस्तार लगाइन्। आफ्नो बाबुले आफूलाई ज्यादै माया गरेर राखेको हुनाले म हजुरको ज्वाइँ हुँ भनेर भन्यो भने राक्षसले केही नगर्ने कुरा ती केटीले राजकुमारलाई भनिन्। यतिकैमा बाहिरबाट राक्षस आइपुग्यो र राजकुमारले पनि ससुरबा भन्दै उनलाई दर्शन ढोक गरे र त्यसपछि छोरीले पनि यिनी मेरै लोग्ने हुन् भनेर भनिन्। यति कुरा सुनिसकेपछि राक्षस पनि खुसी भए। त्यसपछि राक्षसले भन्यो, मैले यो छोरीको लोग्ने देख्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको थियो, आज मेरो भाग्यले ज्वाइँलाई पनि देख्न पाएँ। यति भनेर राक्षस ज्यादै खुसी भयो र छोरीलाई ज्वाइँलाई मिठा मिठा खानेकुरा खुवाउन अरायो। जब भोलिपल्ट बिहान भयो, राजकुमारले ससुरासँग पिताजी बिरामी हुनुहुन्छ र आफू औषधिको निमित्त रक्तकमल लिन आएको कुरा बिन्ती गरे। त्यसपछि राक्षसले आफ्नो सम्धि बिरामी भएको खबर सुनेर ज्यादै दुःख मान्यो र रक्तकमल लिन जाने बाटो देखाइदियो। साथै एउटा जाल र एउटा अङ्कुशो पनि दिँदै भन्यो, ज्वाइँ साहब, 7 दिनसम्म पानी पानी भएको ठाउँ हिँड्नुपर्छ र आठौँ दिनको बिहान पुगिन्छ। कमललाई कालीनागले बेरेर बसेको छ। यो जालले हान्दा कमल फुल आफू भएतिर फर्कने र अङ्कुशोले तान्दा आउनेछ, तर कालीनागले थाहा पायो भने ज्यानै पनि जान सक्नेछ। त्यसलाई थाहा नदिइकन यी सबै काम गर्नुहोला। यति भनेर राक्षसले राजकुमारलाई बाटो देखाइदिए। राजकुमार पनि श्रीमतीलाई पछि खबर पठाउने कबुल गरेर त्यहाँबाट हिँडे।
जाँदा जाँदा 7 दिनसम्म पानी नै पानी हिँडेर बल्ल बल्ल राजकुमार फूल भएको ठाउँमा पुगे। त्यसपछि राजकुमारले राक्षसले दिएको जाल हाने अनि कमलको फूलहरू राजकुमार भएतर्फ ढल्कियो। त्यसपछि उनले अङ्कुशाले छुन मात्र के लागेका थिए, कालीनागले थाहा पाइहाल्यो। अनि त्यसपछि राजकुमारले आफ्नो फत्ते तरबार निकालेर कालीनागको शिर छेदन गरिदियो। त्यसपछि कमलको फूल टिपेर उनी आफ्नो घरको बाटो लागे। यसरी घर फर्किने क्रममा उनको भेट अन्य राजकुमारहरूसित भयो। उनीहरूले पनि दाजुले कमलको फूल ल्याएको थाहा पाएपछि बडो श्रद्धाका साथ दण्डवत गरी उनलाई आफैसँग घर जानका लागि आग्रह गरे। एकमन त राजकुमारलाई रिस पनि उठिरहेको थियो, तर यिनी सबै मेरै भाइ हुन् भनी ठानेर उनले हुन्छ भनेर मन्जुर गरे। यसरी घर जाने क्रममा भाइहरूले दाजुको घाँटी र पिठ्युतिर हेर्दै, ओहो मैल असाध्यै परेछ, नुहाउन जानुहोस् भनेर जिद्दी गरे। त्यसपछि राजकुमारले भाइहरूको कुरा हार्न नसकी हुन्छ त भनेर नुहाउन गए। यसरी नुहाउने क्रममा उनले आफ्ना सारा कपडाहरू फुकाले, तर आमाले दिएको एउटा 3 बिरुवा औँठी भने खोल्न मानेनन्। दाजुको यस्तो ढिपी देखिसकेपछि भाइहरूले विचार गरे, जे भए पनि यिनले औँठी खोल्नेवाला छैनन्, अब यिनको कुरा मान्नै पर्यो भन्ने सोचेर दाजुलाई यिनीहरूको छेउमा लगे। त्यसपछि पछाडि पिठ्यु माडेको जस्तो गरेर दाजु चाहिँले इनारमा खसालिदिएछन्। त्यसपछि सबै भाइहरू मिलेर दरबारको बाटो लागे। उता जब राजाले कमलको फूल सुँघे, आहा कस्तो मिठो निद्रा लाग्यो भन्दै राजा तुरुन्तै उठे। राजालाई निको भएको समाचार सारा देशभरि फैलियो। सारा देशवासीहरू खुसियाली मनाउन लागे। उता जेठो चाहिँ राजकुमार इनारमा खसिसकेपछि उनको आमाले कोप्ने गरेको रुखबाट दुध आउन छोड्यो। त्यसपछि जेठी रानी रुन कराउन थालिन् र जेठो चाहिँ राजकुमारको गुरु कहाँ पुगिन्। गुरुले पनि केही गर्न सकेनन्, तर उनलाई सम्झाइ बुझाइ गरी पठाए। उता राजकुमार खसेको इनारमा एक दिन एकजना मानिस पानी लिनका लागि भनेर आएछन्। राजकुमारलाई इनारमा देखेपछि उनले आफ्ना सबै साथीहरूलाई बोलाएछन्। ती मानिसहरू सुर्ती व्यापारी रहेछन्। उनीहरू ठाउँ ठाउँमा घुम्दै सुर्ती व्यापार गर्दा रहेछन्। राजकुमारको सारा शरीर मरिसकेको थियो, तर कान्छी चाहिँ औँला जहाँ उसले आमाले दिएको 3 बिरुवाई औँठी लाएको थियो त्यो भने हल्का चलिरहेको थियो। ती व्यापारीहरूले सुनकै लोभले भए पनि राजकुमारलाई इनारबाट बाहिर झिके। त्यसपछि कान्छी औँला चलेको देखि उनीहरूले अवश्य पनि बाँच्नेछन् भनेर सेकाउनु पर्यो भनी आफ्नो सुर्ती पोल्दै राजकुमारलाई सेके। यसरी सेक्दा सेक्दै राजकुमार पनि बिउजिए अनि आफ्नो अगाडि ती तीनजना व्यापारीहरूलाई देखेर राजकुमार अत्यन्तै खुसी भए र आफूले लगाइरहेको सुनको औँठी झिकेर उनीहरूलाई दिए र त्यसपछि प्रणाम गरी धन्यवाद दिँदै आफ्नो घरको बाटो लागे। यसरी घर जाने क्रममा राजकुमारले सबै कुराहरू आफ्नो तिघ्रादेखि लिएर पैतालासम्म गोलले लेखेका थिए। उता सुन्दरीहरू भने पत्र आउला कि भनेर कुरिरहेका थिए। धेरै समय बितिसक्दा पनि राजकुमारले चिठी पत्र केही नपठाएको देखेर उनीहरू राजकुमारको घर खोज्दै त्यही देशमा आइपुगे। राजाले सुन्दरीहरूको कुरा सुनि आफ्नो छोराहरूलाई हाजिर गराए। त्यसपछि ती सबै सुन्दरीहरूले कमलको फुल कहाँ थियो भनेर सोद्धा कुनैले डाँडाको टाकुरामा भने भने कसैले जङ्गलमा भने त कसैले पोखरीमा। त्यसपछि ती सबै सुन्दरीहरू रिसले चुर भए अनि उनीहरूले राजातर्फ फर्केर भने, कमलको फुल ल्याउने राजकुमारलाई यहाँ ल्याउने भए ल्याऊ, नत्र भने युद्ध गर्नका लागि तयार हो। सुन्दरीहरूको कुरा सुनेर राजाले भने, मेरा भएभरका राजकुमारहरू त यति नै हुन्, यिनीहरू बाहेक अरू कुनै छैनन्। राजाको यस्तो कुरा सुनिसकेपछि ती सुन्दरीहरूलाई झनै रिस उठ्यो। त्यसपछि राजातिर फर्केर क्रोधित हुँदै भने, जेठा चाहिँ राजकुमार कता गए त? सुन्दरीहरूको कुरा सुनेर राजा झसङ्ग भए। त्यसपछि राजाले आफ्नो गुरु पण्डिततिर हेरेर भने, गुरुजी लौ राजकुमारलाई तुरुन्त झिकाउनु पर्यो। त्यसपछि राजाका मान्छेहरू राजकुमारलाई लिन गए। राजाका मानिसहरू सँगसँगै राजाका अन्य राजकुमारहरू पनि गए, तर राजकुमार भने आउन मानेनन्। त्यसपछि राजा आफै गए, तैपनि उनी आउन मानेनन्। आखिरीमा जेठो चाहिँ राजकुमारका गुरुले सम्झाइ बुझाइ गरेपछि बल्ल राजकुमार आए। यसरी राजकुमारलाई देख्न साथ सबै सुन्दरीहरूले उनको पूजा गरे। अनि राजकुमारले आफ्नो तिघ्रादेखि पैतालासम्म लेखेका सबै कुराहरू उनीहरूलाई देखाइदिए। त्यसपछि बल्ल सबैलाई कमलको फुल कसले ल्याएको रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि राजाले आफ्नो गद्दी तिनै जेठा राजकुमारलाई सुम्पेर आफू भने वनवास लागे। यो थियो कथा फत्ते दरबार। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? आशा छ कथा मन पऱ्यो होला। मन परेमा हाम्रो कथालाई लाइक गरिदिनुहोस्, साथै सेयर पनि गरिदिनुहोस्। कथा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन सुखद होस्, तपाईँको सदा जय होस्।